Okay guys, so let's start strategy of basic options. So हामीले अहिलेसम्म चाहिँ के पढ्यौँ भन्दाखेरि हामीहरूले अहिलेसम्म डेरिभेटिभ मार्केट्सहरूको कुरा गर्दै थियौँ होइन, अप्सन्सहरूको भ्यालुएसन्सको कुरा गऱ्यौँ। आज चाहिँ हामीहरू स्ट्राटेजी अफ बेसिक अप्सन्स भनेर पढ्छौँ है त। सो बेसिकली स्ट्राटेजी भनेको के हो भन्दाखेरि course of action, what course of action or what choices you make होइन। सो अब तपाईँहरूले फाइनेन्सियल मार्केटमा चाहिँ अप्सन्सहरूको बारेमा बुझिसकेपछि what you can do is, नेपालमा त सम्भव छैन, नेपालमा अहिले मार्केट आएको छैन, तर भविष्यमा आउन पनि सक्छ, we never know होइन। तर एटलिस्ट एउटा अप्सन्सहरूको बारेमा बेसिक आइडिया तपाईँहरूलाई भइसक्यो भनिसकेपछि अब तपाईँहरूले एटलिस्ट अप्सन्सहरू कतै तपाईँहरूले देख्नुभयो अर कुनै मार्केटमा, इभन फरेन कन्ट्रीमा गइयो भने पनि अर नेपालमै पछि आयो भने पनि तपाईँहरूले एटलिस्ट इम्प्लिमेन्ट, तपाईँहरूले एटलिस्ट त्यसलाई एक प्रकारको युज चाहिँ गर्न सक्नुहुन्छ होइन। अनि त्यसले चाहिँ तपाईँहरूलाई पछि गएर it could be helpful. So हामीहरूले स्ट्राटेजी अफ बेसिक अप्सन्समा को कुरा गर्दाखेरि चाहिँ अप्सन्स लाई चाहिँ कसरी युज गरिन्छ नर्मल्ली भन्दाखेरि जस्तै स्टक्सहरू भयो, कुनै पनि अन्डरलाइङ एसेट्स भयो, त्यसमा नर्मल्ली इन्भेस्टरहरूको एक्सपोजर हुन्छ। जस्तै लेट्स चाहिँ कसैले सेयर किनेको होला, कसैले गोल्ड किनेको होला, कसैले अब नेपालमा नभए पनि विदेशमा कसैले फरेन करेन्सी किनेर राख्ला भविष्यमा बढ्छ भनेर, अरू कसैले अरू एसेट्सहरूमा तपाईँहरूको इन्भेस्टमेन्ट गरे होला। अब अप्सन्स चाहिँ नर्मली कसरी युज गरिन्छ भन्दाखेरि त्यो एसेट्सहरूको रिस्कलाई चाहिँ म्यानेज गर्नको लागि, जुन तपाईँहरूको कुनै एसेट्स छ, एसेट्सहरूको price movement, adverse price movement हुन सक्ने एउटा प्रोभाबिलिटीलाई चाहिँ मिटिगेट गर्नको लागि चाहिँ अप्सन्सहरू युज गर्ने गरिन्छ। प्लस अप्सन्सहरू प्रोफिटको लागि पनि स्पेकुलेटरहरूले युज गरि नै रहेको हुन्छन् होइन, एज we know. अब we know अप्सन्सहरूलाई युज गरेर चाहिँ डाइभर्स स्ट्राटेजीहरू फर्म गर्न सकिन्छ according to investor risk preference and market forecast. अब फर्स्टमा हामी फर्स्ट स्ट्राटेजी त स्टक ट्रान्ज्याक्सनकै कुरा गरौँ होइन। स्टक ट्रान्ज्याक्सनमा नर्मल्ली के हुन्छ भन्दाखेरि तपाईँहरूले सेयर किन किन्नुहुन्छ भन्दाखेरि आज मैले सेयर सस्तोमा किन्छु, भोलि गएर महँगोमा बेच्छु भन्ने हुन्छ एक्सपेक्टेसन। अब तपाईँहरूले आज सस्तोमा किन्छु भनिसकेपछि एस जेरोमा किन्नुहुन्छ, भविष्यमा गएर महँगोमा बेच्ने भनेपछि एसटीमा बेच्नुहुन्छ। अब तपाईँहरूले ST minus S zero into number of shares गर्यो भने तपाईँहरूको स्टक बाईको के भयो, प्रोफिट आयो। सिमिलरली नेपालमा त छैन, तर विदेशमा के गर्न सकिन्छ भन्दाखेरि स्टक बढ्यो भने मात्र होइन, स्टक घट्यो भने पनि फाइदा गर्ने हुन्छ। जस्तै के हुन्छ भन्दाखेरि त्यहाँ तपाईँहरूलाई लाग्यो यो स्टक घट्छ, अब तपाईँले के गर्नुहुन्छ, बरो गरेर त्यसलाई सेल गरिदिनुहुन्छ। जस्तै लेट्स चाहिँ तपाईँलाई लाग्यो नबिल ब्याङ्क 500 छ, 500, अब तपाईँलाई लाग्ला यो भविष्यमा 400मा पुग्ला भन्ने लाग्न सक्छ, अबको 1-2 महिनामा 400मा पुग्ला। अब 400मा पुग्ला भनेपछि तपाईँले के गरिदिनुहुन्छ, 500मा आज ब्रोकरबाट बरो गरिदिनुहुन्छ, बेचिदिनुहुन्छ। अनि पछि गएर जब 400मा पुग्छ त्यसलाई बाई गरेर फेरि ब्रोकरलाई के गरिदिनुहुन्छ, रिटर्न गरिदिनुहुन्छ। त्यो गर्यो भने तपाईँको के भयो, 500को तपाईँले 500मा सेल गर्नुभएको थियो, 400मा फेरि बाई गर्नुभयो भनेपछि 100 रुपिस के भयो तपाईँलाई प्रोफिट आयो। भनेपछि यसरी सर्ट सेल गर्दा पनि के हुन्छ भन्दाखेरि एक प्रकारको फाइदा हुन्छ है त। त्यसपछि हामी के गरौँ भन्दाखेरि कल अप्सन। अब कल अप्सनमा तपाईँहरूलाई थाहा नै छ एउटा के हुन्छ, बाह्य कल। बाह्य कलमा के हुन्छ, तपाईँको जति कलको भ्यालु भयो माइनस कल प्रिमियम हाम्रो के हुन्छ, प्रोफिट अर लस हुन्छ। सिमिलरली अर्को के हुन्छ भन्दाखेरि you can write a call or short a call. अब कल राइट गर्दाखेरि के हुन्छ भन्दाखेरि बेसिकली तपाईँले चाहिँ स्टक प्रोभाइड गर्ने एट एक्सपाइरेसन भनेर प्रोमिस दिनुहुन्छ बायरलाई। अब त्यसको बापत तपाईँले के पाउनुहुन्छ, प्रिमियम पाउनुहुन्छ, कल प्रिमियम, र कल प्रिमियम माइनस कल चाहिँ तपाईँको के भयो, प्रोफिट लस भयो। सिमिलरली पुट अप्सनमा, पुट अप्सन भनेको के हो, राइट टु सेल हो। अब तपाईँले के गर्नुहुन्छ, त्यो राइट टु सेलमा जति तपाईँको प्राइस घट्यो मार्केटमा त्यति तपाईँलाई फाइदा भयो, किनभने तपाईँले बढीमा बेच्न सक्नुहुन्छ। सो तपाईँको प्रोफिट लस के भयो, पुटको भ्यालु माइनस पुटको प्रिमियम। सिमिलरली एउटा पुट सेलर हुन्छ, पुट सेलरले के गर्छ भन्दाखेरि त्यो पुट अप्सनलाई सेल गर्छ, उसले के पाउँछ, पुट प्रिमियम पाउँछ, र पुटको भ्यालु के गर्नुपर्छ, उसले दिनुपर्छ। सो पुट प्रिमियम माइनस पुटको भ्यालु के भयो, उसको प्रोफिट लस भयो। अब चाहिँ हामीहरू आम स्ट्राटेजीमा के छ, एउटा कभर्ड कल भन्ने छ। कभर्ड कलमा चाहिँ के गर्छौँ भन्दाखेरि हामी we buy a stock and write a call.
हामी के गरिदिन्छौँ भन्दाखेरि एउटा स्टक बाई गर्छौँ र कललाई राइट गर्छौँ। अब प्रोफिट लस के हुने हो भन्दाखेरि स्टक छ, स्टक त हामीले पर्चेस गरेका छौँ, स्टक पर्चेस गर्नेको प्रोफिट लस के हुन्छ? एसटी माइनस एस जेरो हामीलाई थाहा छ। अब कसैले कल राइट गर्यो, कल राइट गर्यो भने के हुन्छ प्रोफिट लस? हामीले अगाडि कुरा गरेका थियौँ, कल राइट गर्यो भने के भयो? कल प्रिमियम माइनस कल भनिसकेपछि ST minus S zero plus call premium minus call गरेर के भयो भन्दाखेरि कभर्ड कलको प्रोफिट एन्ड लस आयो। सिमिलरली प्रोटेक्टिभ पुटको कुरा हेरौँ। प्रोटेक्टिभ पुटमा के हुन्छ भन्दाखेरि you buy a put option होइन, अनि you buy a stock. अब बाई ए स्टक गर्दाखेरि के भयो? एसटी माइनस एस जेरो भयो प्लस अब पुट अप्सन पनि बाई गर्यो। पुट अप्सन बाई गर्दाखेरि के हुन्छ? पुटको भ्यालु माइनस पुटको प्रिमियम भनिसकेपछि पी माइनस पिपी गर्दा के भयो? प्रोटेक्टिभ पुटको पनि भ्यालु आयो। सो यसरी कभर्ड कल र प्रोटेक्टिभ पुटको भ्यालु आयो। त्यसपछि हामी सिन्थेटिक इन्स्ट्रुमेन्टको कुरा गरौँ। सिन्थेटिक इन्स्ट्रुमेन्टमा हामीले अस्ति के भनेको थियौँ भन्दाखेरि पुट कल प्यारिटीबाट हामीले पुट अर कल क्रिएट गर्न सक्छौँ। जस्तै हामीलाई यदि पुट क्रिएट गर्नु छ भने हामी के गर्न सक्छौँ? कललाई बाई गर्न सक्छौँ, स्टकलाई सेल गर्न सक्छौँ र एक्सर्साइज प्राइसलाई हामीहरूले के गर्न सक्छौँ? एक्सर्साइज प्राइस जुन ऊ छ, बोन्डको भ्यालु छ, त्यसलाई हामीहरूले के गर्न सक्छौँ? पर्चेस गर्न सक्छौँ। सिमिलरली सिन्थेटिक कल क्रिएट गर्नु पर्यो भने के भयो? हामीले पुटलाई बाई गर्न पर्यो, स्टकलाई बाई गर्न पर्यो र जुन present value of exercise price भएको बोन्ड छ त्यसलाई हामीले सेल गरिदिन पर्यो। यसरी सिन्थेटिक इन्स्ट्रुमेन्टबाट सिन्थेटिक कल र सिन्थेटिक पुटहरू क्रिएट गर्न सकिन्छ है त। अस्ति हामीले पुट कल प्यारिटीमा कुरा गरेको जुन यो stock plus put equal to call plus exercise price भन्ने जुन फर्मुला छ त्यही नै हो बेसिकल्ली। अब हामीहरूले यति गरिसकेपछि now let's move into questions है त। सो यो भयो, ओके। सो यहाँ हेरौँ है त, जस्तै 6.4 मा हेरौँ हामी। 6.4 मा के भनेको छ भन्दाखेरि an investor purchase a stock of Bhrikuti company at current market price of rupees 400 per share. At the same time, she also wrote a call on Bhrikuti stock with exercise price of rupees 40 per share by receiving a premium of rupees 30 per share. भनिसकेपछि हामीलाई के भन्यो? What is the name of this strategy? उसले के गर्यो? उसले स्टकलाई बाई गर्यो र कललाई राइट गर्यो। कुन स्ट्राटेजी होला भन्नुहोस् त? कुन स्ट्राटेजी होला गाइस? कुन स्ट्राटेजी हो स्टक बाई र कल राइट गर्यो भने?
Covered call.
Right, covered call हो। अब what is the break even price of this strategy? अब ब्रेक इभन प्राइस हामीहरू हेरौँ है त। ब्रेक इभन प्राइस चाहिँ के हुँदो रहेछ भन्दाखेरि
सर, माथि क्वेसन देखाउनुहोस् न एकचोटि।
यो यहाँ
हो, एक्सर्साइज प्राइस अफ 400 हो कि 40 हो?
400 हो, 400, एक्सर्साइज प्राइस 400 हो।
हस्, भयो सर।
एक्सर्साइज प्राइस 400 हो। सो 400 भयो, कल प्रिमियम छ रुपिस 30। अब what is the name of this strategy? हामीले भन्यौँ कभर्ड कल। त्यसपछि what is the break even price of this strategy भन्यौँ। ब्रेक इभन प्राइस कभर्ड कलमा कसरी निस्किन्छ भन्दाखेरि S0 minus call premium. यो चाहिँ तपाईँहरूले लेखेर राख्दा पनि हुन्छ, S0 minus call premium है त। अब S0 कति छ गाइज यो केसमा? S0 कति छ?
400।
400। कल प्रिमियम कति छ?
30।
30। हामीले 400मा स्टक किन्यौँ र 30 रुपियाँमा कललाई जुन हामीले सेल गरेका थियौँ 30 रुपियाँ पायौँ भनेपछि 400 माइनस 30, 370 प्राइस पुग्यो भने हामीलाई के हुँदो रहेछ? ब्रेक इभन हुँदो रहेछ। अब हामीलाई के भन्यो? Calculate the gain loss to the investor from this strategy for expiration period price at 150, 200, 250, 300, 350, 400, 450, 500, 550 र 600। यसरी हामीलाई के दियो भन्दाखेरि डिफ्रेन्ट प्राइस सिनारियोहरू दियो। कहिले 150 दियो, कहिले 200 दियो, कहिले 250 दियो, फेरि 300 दियो, 350 दियो, 400 दियो, 450 दियो, 500 दियो, 550 दियो, 600 दियो। हेर्नुहोस् है, अब हामीहरूले के गर्नुपर्ने हुन्छ? We have to calculate gain or loss to the strategy. अब फर्स्टमा भन्नुहोस्, मलाई भन्नुहोस् त कभर्ड कलमा के के थियो गाइस? कभर्ड कलको कम्पोनेन्ट के थियो? के के गर्छौँ रे हामी कभर्ड कलमा?
Buy a stock, write a call.
Write a call है। अब हामी यहाँ हेरौँ, हामी के गरौँ? Buy a stock. By a स्टकबाट के फाइदा हुन्छ? ST minus S zero, write a call. Write a call गर्दाखेरि कलको भ्यालु हाम्रो के भयो भन्दाखेरि हामीहरूलाई लस भयो भनेपछि कल यहाँ आयो। अब हामीहरूले प्रोफिट एन्ड लस यसरी क्यालकुलेट गर्छौँ। हेर्नुहोस्, फर्स्टमा स्टक प्राइस लेख्छौँ 150, 200, 250, 300, 350, 400, 450, 500, 550, 600।
अब हाम्रो के हुन्छ भन्दाखेरि एसटी माइनस S0। फर्स्टमा हेरौँ, अब एसटी हेरौँ। तपाईँको एसटी भयो 150, तपाईँले किन्नु भएको थियो 400। भन्नुहोस् त, 400को सामान 150मा आयो भनिसकेपछि के हुन्छ? 400मा हामीले बाई गऱ्यौँ होइन, 150 त्यसको प्राइस भयो मार्केटमा, हामीलाई के हुन्छ भन्नुहोस् त? के हुन्छ?
लस हुन्छ।
लस हुन्छ। कतिको लस हुन्छ?
400 minus 150।
कति भयो? 250 है। अब हाम्रो 250 भयो। सिमिलरली 200 हेरौँ, 200 भयो भने कति भयो?
200।
200 नै भयो है। ओके, सिमिलरली हाम्रो 250 भयो, कति भयो?
150।
150, 300,
100।
300मा 100, 350मा
50।
50 भयो होइन लस। अहिलेसम्म लस छ। अब 400मा आयो भने के भयो?
Neither profit nor loss.
Neither profit nor loss on stock है। 450मा हाम्रो के भयो?
फाइदा भयो, प्रफिट 50 रुपियाँ।
फाइदा भयो 50 रुपियाँ होइन। 500मा के भयो? 100 रुपियाँ फाइदा भयो। 550मा 150 फाइदा भयो, 600मा 200 फाइदा भयो। अब हामी के हेरौँ भन्दाखेरि कललाई हेरौँ है त। कलमा अब तपाईँहरूलाई थाहा छ कलमा कुन बेला कलको भ्यालु बढ्छ भन्नुहोस् त? कलको भ्यालु कुन बेला बढ्छ? स्टक प्राइस के भयो भने कलको भ्यालु बढ्छ? गाइज सम्झिनु न, यो इक्वेसन हाम्रो के थियो कलको भ्यालुको? Call equal to ST minus E थिएन? यो कुन बेला बढ्छ? एसटी बढ्यो भने बढ्दैन यो? एसटी बढ्यो भने कलको भ्यालु बढ्दैन? कलको भ्यालु बढ्छ, भ्यालु बढ्छ। अब तपाईँ मलाई भन्नुहोस् त, ई कति छ यहाँ? एक्सर्साइज प्राइस कति छ? 400। अब 400 भन्दा माथि गयो भने प्राइस बल्ल कलको भ्यालु पोजिटिभमा आउँछ। यो कन्सेप्ट त मैले एक्सप्लेन गर्न पर्दैन नि, यसलाई हामी इन the money भन्थ्यौँ, कलको भ्यालु पोजिटिभ आयो भने, राइट? अब हामीहरू हेरौँ, यो 400सम्म त जेरै हुन्छ, यहाँसम्म बुझिन्छ गाइस? 400सम्म जेरो हुन्छ र हामीले कल प्रिमियम कति पाएको थियौँ? 30 रुपियाँ पाइहाल्यौँ। अब हामी 450 हेरौँ, सपोज मानौँ 450 भयो अरे, 450 माइनस 400 गर्दा कति हुन्छ भन्नुहोस् त? 50। हामीले कल प्रिमियम कति लिएको थियौँ? कल प्रिमियम कति पाएको थियौँ? 30 पाएको थियौँ। अब हामी त कल राइटर हो, हामी त कल सेलर हो। कल सेलर हो भनेपछि हामीले यो 50 दिन पर्यो। 30 माइनस 50 गर्दा हामीलाई लस कति भयो गाइस कलमा? 20 लस भयो। भनिसकेपछि यहाँ हेर्नुहोस्, स्टकमा हामीलाई फाइदा भयो 50 रुपियाँ, कलमा हामीलाई घाटा भयो 20 रुपियाँ। सिमिलरली 500मा आउनुहोस्, 500 आयो भने कति भयो? 70 हामीलाई घाटा भयो, राइट? 550मा हामीलाई 120 घाटा भयो, 600मा हामीलाई 170 घाटा भयो। अब हामीले टोटल प्रफिट भनेर यहाँ क्यालकुलेट गऱ्यौँ, माइनस 250 प्लस 30 कति आउँछ भन्नुहोस् त?
220।
Minus 220। Similarly minus 200 plus 30।
Sir, hello, excuse me sir.
हजुर भन्नु न।
सर, त्यो -250 प्लस 30 त्यो कसरी भयो? म अलिक कन्फ्युज भएँ सर।
यो सुरुको लाइन?
हजुर सर।
यहाँ हेर्नुहोस्, स्टक प्राइस हामीलाई कति भन्यो सुरुमा? Calculate the gain loss stock price at कति भन्यो?
150, 200, 250।
150, 200, 250 दियो। 150 छ स्टक प्राइस, बुझ्नु भएको छ?
हजुर सर, बुझेछु त्यो त।
अब 150 स्टक प्राइस भयो हामीहरूको एस जेरो, हामीले के भन्छ अरे, कतिमा बाई गरेका थियौँ स्टक?
हामीले चाहिँ
400।
हजुर, 400मा हजुर।
400मा पर्चेस गऱ्यौँ। सपोज मानौ तपाईँले 400मा कुनै कुरा पर्चेस गर्नुभयो, त्यो पर्चेस गरेको सामान 150मा झऱ्यो भने तपाईँलाई प्रफिट लस कति हुन्छ?
हजुर, त्यो चाहिँ 400मा पर्चेस गरेको 150मा 250 भयो।
250 घाटा भयो, बुझ्यो?
घाटा 200। हजुर सर, त्यो हजुर बुझेँ सर।
बुझ्यो।
अहिले।
अब यहाँ हेर्नुहोस्, कलमा हेर्नुहोस्, कलको फर्मुला एसटी माइनस सी हो, थाहा छ?
हजुर, थाहा छ सर त्यो।
अब मलाई भन्नुहोस्, एसटी कति छ यहाँ?
एसटी चाहिँ 150 छ।
150। एक्सर्साइज प्राइस कति छ?
एक्सर्साइज प्राइस चाहिँ 400 कति?
400 छ। 150 minus 400 or zero, maximum कुन हो?
त्यो चाहिँ माइनस। हजुर सर, त्यो त बुझेँ सर मैले।
जेरो आयो, कलको भ्यालु जेरो आयो, बुझ्यो? अब हामी प्रोफिट एन्ड लस यहाँ हेरौँ। हामीहरूले प्रिमियम कति पाएको थियौँ? Receiving a premium of 30 per share, 30 rupees पायौँ।
हजुर।
30 रुपिस हामीले कललाई बेच्दाखेरि 30 रुपिस पाएको थियौँ भनिसकेपछि माइनस 250 भयो र 30 यहाँ कललाई सेल गर्दा पायौँ। माइनस 250 प्लस 30 कति भयो? टोटल प्रफिट माइनस 220 भयो।
हजुर।
बुझ्यो?
हजुर सर, बुझ्यो।
ओके, सो अब यहाँ हेरौँ गाइस, यसरी नै हामी क्यालकुलेट गर्दै जान्छौँ। टोटल प्रफिट हाम्रो निस्क्यो। अब टोटल प्रफिट निस्केपछि हामीलाई के भन्छ भन्दाखेरि please show a gain or loss on this strategy भनेर हामीहरूलाई के भन्छ भन्दाखेरि क्वेसनले भन्छ। अब क्वेसनले भनेको अनुसार हामीले के गर्नुपर्छ भन्दाखेरि यहाँ हेर्नुहोस्, सुरुमा हामीहरूलाई के छ भन्दाखेरि लस छ। लस हाम्रो के भयो? घट्दै घट्दै गयो, लस घट्दै घट्दै गयो। पछि गएर यो 30मा हामीलाई के भएको छ गाइस? प्रफिट। 30मा गएर के भएको छ? प्रफिट। लस घट्यो, 30मा गएर के भयो? प्रफिट। हेर्नु न, 400 भए पनि 30 रुपियाँ प्रफिट हो, कन्सट्यान्ट भयो।
Constant भयो।
450मा पनि 30, 500मा पनि 30, 550मा पनि 30, 600मा पनि 30। भनेपछि हाम्रो स्ट्राटेजी, हाम्रो ग्राफ कसरी बन्ने भयो? पहिला हाम्रो लस घट्दै जान्छ, एउटा लेभलमा गएपछि ब्रेक इभनमा पुग्छ। हामी ब्रेक इभन भइसकेपछि प्रफिट बढ्दै बढ्दै जान्छ र एउटा लेभलमा गइसकेपछि के हुन्छ? कन्सट्यान्ट हुन्छ। त्यो कन्सट्यान्ट भएकोलाई हामीले यहाँ के गर्यौँ? धर्को तान्यौँ। बुझिन्छ guys, gain or loss on this strategy बुझिन्छ? यो हो हाम्रो कभर्ड कलको क्वेसन है। This is the question of covered call. बुझिन्छ गाइस?
बुझिन्छ sir.
Okay, so now let's move into protective put है त। प्रोटेक्टिभ पुटको एउटा सिमिलर क्वेसन छ। मैले यहाँ क्वेसन चाहिँ यो के भन्छ अरे यहाँ हाल्न बिर्सेछु होइन, तर यो तपाईँहरूले बुझ्नुहुन्छ है, यो त्यस्तो गाह्रो केही छैन, अघिकै जस्तो क्वेसन हो भन्ने बुझ्नुहोस्। Just we are doing it है त। 6.5मा के भनेको छ भन्दाखेरि नम्बर अफ सेयर्स हाम्रो 100 सेयर्स छ अरे, करेन्ट प्राइस तपाईँको 200 पर सेयर छ अरे, एक्सर्साइज प्राइस छ 200, पुट प्रिमियम छ रुपिस 10 पर सेयर। अब तपाईँ मलाई भन्नुहोस् त प्रोटेक्टिभ पुटमा के हुन्छ गाइस? प्रोटेक्टिभ पुटमा हामी के के गर्थ्यौँ? के के गर्थ्यौँ guys? We buy a share and buy a put. यही हो, यही हो guys. We buy a share and buy a put in protective put.
Yes, sir.
Okay, अब प्रोटेक्टिभ पुटको तपाईँहरूलाई यति कुरा थाहा भइसकेपछि अब now let's look into the answer है त। अघि हामीले भने जस्तै पहिला सेयरको प्रोफिट एन्ड लस निकाल्ने, त्यसपछि पुटको प्रोफिट एन्ड लस निकाल्ने। फर्स्टमा हामीले प्रोटेक्टिभ पुट भनेर नाम दियौँ, ब्रेक इभन प्राइस भनेर सोध्छ। अघि हाम्रो ब्रेक इभन प्राइस कति थियो? S0 minus call premium. अब हाम्रो प्रोटेक्टिभ पुटमा के रहेछ? S0 plus put premium, S0 plus put premium. किनभने हामीले त पुट बाई गरेका छौँ, पुट बाई गर्दाखेरि हामीले प्रिमियम दिन पर्यो कि लिन पर्यो भन्नुहोस् त? दिन पर्यो। अब 200 रुपियाँ त मैले स्टकमा दिएँ, 10 रुपियाँ मैले पुटमा दिएँ, भनिसकेपछि मैले 210 भयो भने बल्ल त म फाइदामा पुग्ने हो, राइट? भनिसकेपछि 210 हाम्रो के भयो भन्दाखेरि ब्रेक इभन पोइन्ट भयो त। अब हामीहरू के गरौँ भन्दाखेरि गेनर लस हेरौँ। गेनर लस हामीलाई के केमा क्यालकुलेट गर भन्यो? 170, 180, 190, 200, 210, 220 र 230। र हाम्रो स्टक प्राइस के छ भन्दाखेरि 200 पर सेयर छ। अब हेर्नुहोस् है त, फर्स्टमा let's look into, just a second, just a second है त गाइस। सो फर्स्टमा हामी के गरौँ भन्दाखेरि स्टक प्राइस है, स्टक प्राइस हेरौँ है। हाम्रो फर्स्टमा स्टक प्राइस कति दियो? 170, 180, त्यसपछि दियो 190, त्यसपछि दियो 200, त्यसपछि हाम्रो दियो 210, राइट? ओके, 210 पछि हाम्रो के भयो? 220 र 230 है स्टक प्राइस। अब हामी के गरौँ भन्दाखेरि गेन लस अन स्टक है, gain slash loss on stock। यो भनेको हाम्रो के हो? हामीलाई के थाहा छ भन्दाखेरि एसटी माइनस S0। अब हामी यहाँ हेरौँ है, फर्स्टमा के छ हाम्रो? एसटी कति छ गाइस? एसटी कति छ? 170। S0 कति छ? 200। 200मा बाई गर्यो भनेपछि हाम्रो प्रोफिट भयो कि लस भयो भन्नुहोस् त? लस भयो, -30 भयो। यहाँ आएर कति भयो?
-20।
-10। त्यसपछि 190मा आएर के भयो?
-20 होइन माथि।
यहाँ -20, यहाँ -10, यहाँ के भयो? 0। यहाँ आएर हाम्रो के भयो? 210मा 10 रुपियाँ फाइदा भयो, यहाँ 20 भयो, यहाँ 30 भयो। अब हामीहरू हेरौँ, गेन लस अन स्टक त निकालियो। अब हामीहरू के गरौँ भन्दाखेरि अब हामी पुटमा जाऊँ। पुट इक्वल टु के छ? हामीहरूलाई के थाहा छ भन्दाखेरि max ST minus ST minus, sorry, यो हाम्रो के हो भन्दाखेरि E minus ST or 0, यो भयो पुटको है। अब पुटको हेरौँ हामी। एक्सर्साइज प्राइस कति छ गाइज? एक्सर्साइज प्राइस यहाँ कति दिएको छ? 200। र हामीहरूको एसटी कति छ? 170 छ। भनेपछि 200 माइनस 170 गर्दा कति भयो यहाँ?
30 भयो।
30 आयो। यहाँ कति आउँछ?
20।
20। यहाँ कति आउँछ?
10।
10। यहाँ कति आउँछ?
0।
त्यसपछि हेर्नुहोस् त कति आउँछ?
0।
0।
सबै 0।
0 0, राइट। अब हामी यहाँ जाऊँ। हामीहरूलाई के थाहा छ भन्दाखेरि पुट प्रोफिट अर लस, पुटको प्रोफिट अर लस है, पुटको profit or loss equal to के हो? पुटको भ्यालु माइनस पुट प्रिमियम। अब हेर्नुहोस्, 30 minus put premium, put premium कति छ गाइस?
10।
10 छ। भनिसकेपछि हाम्रो 30मा मैले 10 दिइसकेको थिएँ भनेपछि मलाई कति भयो फाइदा? 20, राइट। 30मा मैले 10 दिएँ नि त पुट प्रिमियम, पुट प्रिमियम मेरो 10 गयो। अब सिमिलरली 20मा मेरो 10 गयो, 10 बाँकी भयो, 10मा मेरो 10 गयो, अब 0 के भन्छ अरे, 10मा मेरो 10 गयो, 0 बाँकी भयो। सिमिलरली यहाँ मेरो के भयो? यहाँ मेरो -10 गयो। सिमिलरली यहाँ मेरो के भयो? फेरि -10, यहाँ पनि -10 र यहाँ पनि के छ? -10। बुझिन्छ गाइज यहाँसम्म? बुझिन्छ है। अब हामी टोटल प्रोफिट अर लस हेरौँ है। Total profit or loss. Okay, so अब हामी के गरौँ भन्दाखेरि just a second. Okay, total profit or loss हेरौँ। ल हेर्नु है गाइज, यहाँ -30 थियो, यहाँ 20 छ भनेपछि यहाँ कति आयो?
-10।
यहाँ?
-10।
यहाँ?
-10।
यहाँ?
-10।
यहाँ?
0।
यहाँ हाम्रो 0, यहाँ?
10।
10 20 है। भनिसकेपछि यहाँबाट तपाईँहरूलाई के थाहा भयो गाइज? लस के छ? लस के छ हाम्रो प्रोटेक्टिभ पुटमा? कन्स्ट्यान्ट छ। अघि कभर्ड कलमा प्रोफिट कन्स्ट्यान्ट थियो, अहिले हाम्रो प्रोटेक्टिभ पुटमा के छ? लस कन्स्ट्यान्ट छ। भनेपछि ग्राफ ठ्याक्कै उल्टो बन्ने भयो। हेर्नुहोस्, ग्राफ के बन्ने भयो भन्दाखेरि the maximum possible loss 10, the maximum possible gain is unlimited, because जति जति स्टक प्राइस बढ्दै गयो त्यति मेरो स्टकमा फाइदा हुँदै गयो। मलाई के भन्छ अरे पुटमा पनि त्यही अनुसार मेरो ई माइनस एसटी भनिसकेपछि मलाई त्यहाँबाट के हुन्छ भन्दाखेरि जेरो हुन्छ, त्यो त ल्याप्स हुन्छ। ल्याप्स भएको पुट र स्टकमा भएको फाइदाले के हुन्छ, फाइदा चाहिँ बढ्दै जान्छ, फाइदा मेरो बढ्दै गयो, तर मेरो लस चाहिँ के भयो भन्दाखेरि लिमिटेड भयो। लस is always के भयो भन्दाखेरि -10 भयो विथ this strategy. So अहिलेको स्ट्राटेजीमा मेरो के थियो भन्दाखेरि गेन लिमिटेड थियो, लस थियो धेरै। अहिलेको स्ट्राटेजीमा के भयो भन्दाखेरि तपाईँको लस एउटा कन्सट्यान्ट भयो र हामीहरूको के भयो भन्दाखेरि गेन चाहिँ के भयो, अनलिमिटेड हुँदै गयो। बुझिन्छ गाइस? बुझिन्छ? सो म्याक्सिमम पोसिबल गेन भन्यो भने के भन्न पर्छ भन्दाखेरि हाम्रो प्रोटेक्टिभ पुटमा अनलिमिटेड, राइट? यसरी चाहिँ हामीहरूले एक्सप्लेन चाहिँ गर्न सक्नु पर्यो है त। So now let's move into synthetic call र सिन्थेटिक पुटको क्वेसन। सिन्थेटिक कल र synthetic put is very important from exam perspective as well. र हामीहरूलाई चाहिँ धेरै जस्तो पहिला यही क्वेसन सोध्थ्यो। So I have attach this question होइन, यो इम्पोर्टेन्ट भएको भएर। सो यसलाई हेरौँ है त। Assume a call and a put have an exercise price of rupees 100 and expire in 1 year. के रहेछ अरे भन्दाखेरि एउटा कल रहेछ र एउटा पुट रहेछ, दुइटैको एक्सर्साइज प्राइस रहेछ 100 र दुइटै एक्सपायर के हुँदो रहेछ, 1 इयरमा हुँदो रहेछ। कलको पुटको प्रिमियम छ 8, कलको प्रिमियम छ 12। The risk free rate of interest is 8% per annum. The underlying stock is selling at rupees 100. How can you create synthetic call from available securities भन्यो। सिन्थेटिक कल कसरी क्रिएट गर्न सकिन्छ भनेर सोध्यो हामीलाई। अब कहिले पनि तपाईँहरूले के नभुल्ने भन्दाखेरि यो फर्मुला कहिले पनि नभुल्ने है। हेर्नुहोस्, S plus P equal to C plus E, यो फर्मुला नभुल्ने। यो फर्मुला भुलेन भने के हुन्छ भन्दाखेरि हामीहरूलाई सिन्थेटिक कल कसरी क्रिएट गर्दो रहेछ आइहाल्छ कि। सी इक्वल टु के हुन्छ, S plus P minus E. अब यो फर्मुलाले जे भन्छ त्यही त्यही भन्दै जाने हो कि स्टक बाई गर्ने, पुट बाई गर्ने, प्रेजेन्ट भ्यालु अफ एक्सर्साइज प्राइसलाई के गर्ने भन्दाखेरि हामीहरूले सेल गर्ने भनेर हामीले भन्न सक्छौँ। सिन्थेटिक कल कसरी क्रिएट गर्ने हो भन्यो भने find the cost of synthetic long call, त्यो पनि हामीहरूले यही फर्मुलामा भ्यालु पेस्ट गरेर के गर्न सक्छौँ, निकाल्न सक्छौँ। Is synthetic long call worthwhile, त्यो पनि हामीहरूले हेर्न सक्छौँ। So that the cash flow from direct call is equal to cash flow of synthetic call. अब हामीलाई के भन्यो भन्दाखेरि तपाईँले चाहे सिन्थेटिक कल क्रिएट गर्नुहोस् मार्केटमा, क्रिएट इन मार्केट, चाहे तपाईँ डाइरेक्ट कल पर्चेज गर्नुहोस्, डाइरेक्ट कल पर्चेज गर्नुहोस्। हेर्नुहोस् है, जस्ट अ सेकेन्ड, चाहे तपाईँ डाइरेक्ट कल के भइरहेछ यो, डाइरेक्ट कल तपाईँ पर्चेज गर्नुहोस् है, पर्चेज गर्नुहोस्। क्यास फ्लो चाहिँ के हुन्छ अरे भन्दाखेरि दुइटै सिनारियोमा क्यास फ्लो सेम हुन्छ अरे। Please show it, please show it भनेर क्वेसनले हामीलाई भन्यो। अब हामी हेरौँ, हेर्नुहोस् है, 6.11 एक्सर्साइज प्राइस के छ 100, टाइम के छ 1 इयर, पुट प्रिमियम के छ 8, कल प्रिमियम के छ 12, रिस्क फ्री रेट के छ 8% पर एनम, स्टक प्राइस के छ 100। अब हामी हेरौँ, synthetic long call can be created. अघि हेर्नुहोस् है, अघि मैले फर्मुलामा जे जे भनेको थिएँ त्यही त्यही पाउनुहुन्छ। यसलाई हेर्नुहोस् है, यसलाई पनि हामी के गरौँ भन्दाखेरि ओके। सो अब यहाँ हेर्नुहोस्, कल इक्वल टु के थियो गाइज यहाँ, long call can be created by buying put option. Put option कतिमा बाई गर्नुहुन्छ, 8मा बाई गर्नुहुन्छ। By selling risk free zero coupon bond with face value of 100 into e to the power minus RT भनेको that is 92.31 and buying stock at 100, and buying stock at 100 भनेपछि स्टकलाई हामी बाई गऱ्यौँ, पुट अप्सनलाई बाई गऱ्यौँ र सेल केलाई गऱ्यौँ, एक्सर्साइज प्राइस जुन भनेको risk free zero coupon bond हो with value of 100 into e to the power minus RT। हामीले त्यो के गऱ्यौँ। अब cost of synthetic long call पनि यही फर्मुलाबाट आउँछ, मैले भनिसकेको थिएँ। भनेपछि हामीले के गऱ्यौँ, put plus stock price minus E into e to the power minus RT। अब हेर्नुहोस्, पुटको भ्यालु कति छ गाइस, पुट प्रिमियम कति छ
8।
8। अनि त्यसपछि हाम्रो स्टक प्राइस कति छ यो क्वेसनमा, 100। हेर्नुहोस् है, पुट प्रिमियम छ 8, स्टक छ 100 भनेपछि चाहिँ हाम्रो के भयो 100 र 8 भनेको 108। अब ई एक्सर्साइज प्राइस कति छ 100 छ, 100 into E to the power minus R कति छ? 0.08 into time। Time कति छ भन्दाखेरि 1 इयर छ हामीसित। हेर्नुहोस् है, टाइम कति छ भन्दाखेरि 1 इयर छ, एक्सपायर इन 1 इयर। भनिसकेपछि हाम्रो exercise price into e to the power minus RT गर्नुहोस् त कसैले, कति आउँछ भ्यालु? कति आउँछ गाइस? 0.08 इन्टु 1 है। अनि त्यो के भयो? माइनसमा भयो। त्यसपछि हामी के गरौँ? सेकेन्ड इएक्स गऱ्यौँ। सेकेन्ड इएक्स इन्टु 100 गऱ्यौँ भने हाम्रो के आउँछ? 92.31 आउँछ। 92.31 आयो। अब हामी के गर्छौँ? 108 minus 92.31 भन्छ हाम्रो कलको भ्यालु कति आयो गाइस? कलको भ्यालु कति आयो? सिन्थेटिक कलको भ्यालु कति आयो भन्नुहोस् त? कति आयो सिन्थेटिक कलको भ्यालु?
15.69।
15.69। अब तपाईँ मध्ये कसैले मलाई भन्नुहोस्, 15.69 सिन्थेटिक कल छ र कल प्रिमियम कति छ?
10, 12।
12। डाइरेक्ट गएर मार्केटमा किन्यो भने 12मा पाउँछु रे। मैले आफै कल बनाएँ भने मलाई 15.69 लाग्छ अरे। अब 15.69 ठुलो कि 12 ठुलो भन्नुहोस् त?
15.69।
भनिसकेपछि म महँगो कुरा किनौँ कि म सस्तो कुरा किनौँ?
सस्तो।
दुइटै त्यही हो, कलै क्रिएट गर्ने, एउटा सिन्थेटिक तरिकाले क्रिएट गर्ने, एउटा डिरेक्ट मार्केटमा आएर पर्चेस गर्ने। अफकोर्स I will के भन्छ अरे, बाई डाइरेक्ट कल। सो यहाँ मैले त्यही लेखाएको छु, since the cost of synthetic call is greater than actual call, that is 15.69 is greater than 12, synthetic call is not worthwhile. Actual मार्केटमै गएर किन्ने होइन, किन हामीहरू गएर सिन्थेटिक कल क्रिएट गर्ने? अब हामीलाई के भन्छ भन्दाखेरि पे अफ दुइटैको इक्वल हो, सो गर भन्छ। अब यहाँ हेर्नुहोस्, हामीलाई के दियो? 70, 80, 90, 100, 110, 120, 130 दियो। हेर्नुहोस् है, यहाँ पनि त्यही छ, 70, 80, 90, 100, 110, 120, 130। अब हामीहरू डाइरेक्ट कल पहिला हेरौँ है। अब यहाँ हेरौँ, हामीहरूले के गर्यौँ भन्दाखेरि सुरुमा हामीले के देखाउनु पर्छ भन्दाखेरि यसमै हेरौँ, रोक्नु है, just a second guys, let's create another table. त्यो टेबल बनायो भने झन् क्ल्यारिटी छ होला है। सो यहाँ जाऊँ, यहाँ गएर के गरौँ भन्दाखेरि फर्स्टमा हामी के गरौँ, स्टक प्राइस एट एक्सपाइरेसन भनेको एसटी है। त्यसपछि हाम्रो के छ भन्दाखेरि डाइरेक्ट कल, डाइरेक्ट कल हामीले मार्केटमा पर्चेस गऱ्यौँ, जुन के छ भन्दाखेरि एक्सर्साइज प्राइस छ 100 र जसको हामीहरूलाई के थाहा छ, कल इक्वल टु म्याक्स के भन्छ अरे ST minus E or 0, right? यो भयो। त्यसपछि डाइरेक्ट कल पछि के छ? Long put. Long put, long पुटमा हाम्रो के हुन्छ भन्दाखेरि पुटको भ्यालु के हुन्छ भन्दाखेरि तपाईँहरूलाई थाहा नै छ, E minus ST or 0, यसको म्याक्सिमम है, अर 0। अनि त्यसपछि यहाँ के छ भन्दाखेरि म्याक्स, यति छ लङ पुट। लङ पुट पनि भयो। हामीहरूले अर्को के गर्छौँ? लङ स्टक गर्छौँ र हामीहरूले के गर्छौँ? रिस्क फ्री जेरो कुपन बोन्डलाई के गरिदिन्छौँ? सेल गरिदिन्छौँ, भनेको we risk फ्रीलाई बरो गर्छौँ है। अब यति भइसकेपछि हाम्रो के आउँछ भन्दाखेरि के भन्छ अरे, सिन्थेटिक कलको पनि क्यास फ्लो आउँछ र हामीसित के हुन्छ, डाइरेक्ट कलको पनि क्यास फ्लो हुन्छ। दुइटै भइसकेपछि हामी के गर्छौँ भन्दाखेरि, जस्ट अ सेकेन्ड है गाइस, दुइटै भइसकेपछि हामी के गर्छौँ, सिन्थेटिक कललाई डाइरेक्ट कलसित अब के गर्छौँ, कम्पेयर गर्छौँ र हेर्छौँ हामी सेम छ कि छैन, सेम छ कि छैन भनेर हामी कम्पेयर गर्छौँ यो डाइरेक्ट कललाई र यो सिन्थेटिक कललाई है त। सो यसरी चाहिँ what we do is, यसरी चाहिँ what we do is compare direct call and synthetic call and move to conclusion. Same हुन्छ कि हुन्न क्यास फ्लो। अब 70 छ, 80 छ, 90 छ, त्यसपछि हाम्रो के छ 100, 110, 120 र 130, यो हामीलाई स्टक प्राइस दियो। अब यहाँ हेर्नुहोस् है, डाइरेक्ट कल हेर्नुहोस्, डाइरेक्ट कलको के छ? एसटी माइनस ई छ। अब यहाँ हेर्नुहोस् है, एसटी हाम्रो 70 छ, एक्सर्साइज प्राइस कति छ यहाँ? एक्सर्साइज प्राइस कति छ गाइस?
100।
100 छ। अब 70 माइनस 100 के हुन्छ?
0।
यहाँ 0, यहाँ?
0।
यहाँ?
0।
यहाँ?
0।
अब यहाँ भन्नुहोस् त।
10।
10, 20, 30। हेर्नुहोस् है, भ्यालु सो के भयो, यसरी हामीहरूको आयो। अब हामी लङ पुटमा जाऊँ। लङ पुटमा के छ? ई माइनस एसटी छ। अब ई भनेको के छ? 100। 100 माइनस 70 कति भयो गाइस?
30।
30। यहाँ?
20।
सरी, 20। यहाँ?
10।
10। यहाँ?
0।
यहाँ?
-10।
सरी, होइन, -10 त हुँदै हुँदैन नि, पुटको भ्यालु कहिले पनि माइनसमा हुन्छ। 0। त्यसपछि 120, के भन्छ अरे, 100 माइनस 120 अर 0 के हुन्छ?
0।
त्यसपछि 130मा?
0।
0। सो यहाँ हेर्नुहोस् है, अहिलेसम्म हामीहरूले के गर्यौँ, सिम्पल हामीले फर्मुला लायौँ। अब लङ स्टक हेरौँ। लङ स्टक जब हामी 70 छ 70मा किन्यौँ, राइट, 80 छ 80, 90 छ 90, हाम्रो एसटी यति भयो, 100 छ 100 भयो भ्यालु, 110 छ 110 भयो भ्यालु, 120 छ 120 भयो, 130 छ 130 भयो है भ्यालु। अब हामी रिस्क फ्री बरोइङमा आऊँ। अब हेर्नुहोस्, हामी रिस्क फ्री बरोइङ त 100 नै गर्ने हो, राइट, 100 नै गर्ने हो जहाँ पनि, भनेपछि 100 100 100 100 100 100। अब सिन्थेटिक कलमा कुन कुन प्लस थियो, कुन कुन माइनस थियो भन्नुहोस् त? कुन कुन प्लस थियो, कुन कुन माइनस थियो? एस र पी प्लस थियो, एस र पी प्लस थियो गाइस, बोल्नु न।
Yes sir.
S र पी प्लस भइसकेपछि मैले यो दुईटालाई के गरिदिएँ, प्लसलाई मैले ब्लू लगाइदिएँ र माइनसलाई के गरिदिएँ, रेड लगाइदिएँ। अब तपाईँ मलाई भन्नुहोस् त यहाँ कति आयो त्यसो भए? 30 प्लस 70 माइनस 100।
0।
यहाँ कति आयो?
-10।
20 प्लस 80 100, 100 माइनस 100 कति आयो?
100, 0।
0। यहाँ कति आयो?
0 नै आयो।
यहाँ?
0।
0। यहाँ?
10।
यहाँ?
20।
यहाँ?
30।
30। यहाँ हेर्नुहोस्, अब मलाई भन्नुहोस् त यो र यो बराबर हो कि होइन? यो र यो बराबर हो कि होइन भन्नुहोस् त? हो कि होइन गाइज? यो दुईटा बराबर
हो, बराबर हो।
बराबर हो नि। भनिसकेपछि what we can say is the cash flow from direct call and synthetic call are same, right? क्या the pay off from direct call and synthetic call are given in the following table भनेर हामीले लेख्छौँ। अनि त्यसपछि they are same. हेर्नुहोस् है त, 0 0 0 आउँदाखेरि सिन्थेटिक कलबाट पनि 0 0 0 0 र हाम्रो 10 आउँदा 10, 20 आउँदा 20, 30 आउँदा 30। सो यसरी चाहिँ हामीले के हुन्छ भन्दाखेरि डिरेक्ट कल र सिन्थेटिक कललाई पनि हामीहरूले सो चाहिँ गर्न सक्छौँ। तर सिन्थेटिक कल र डिरेक्ट कललाई सो गर्नको लागि सबैभन्दा इम्पोर्टेन्ट के रहेछ? पुट कल प्यारिटी रहेछ। अब पुट कल प्यारिटी बुझिन्छ guys? Put call parity implement गर्न आउनु पर्यो है। S plus P equal to C plus C कहिले पनि नभुल्ने। ईमा हो, ईमा तपाईँको यदि कम्पाउन्डिङ रेट रहेछ भने E into e to the power minus RT, यदि सिम्पल रेट रहेछ भने 1 प्लस आरको पावर माइनस टी। तर हामीहरूले सिम्पल एउटा बुझ्नको लागि चाहिँ के गर्न सक्छौँ, S plus P equal to C plus E, अनि ईलाई एडजस्टमेन्ट हुन्छ एकोर्डिङ टु the rate. तर हामीले के बुझ्न पर्छ, S plus P equal to C plus E बुझ्यौँ भने एक्जाममा सजिलो हुन्छ। पुट र स्टक जोड्यौँ भने कल र एक्सर्साइज प्राइसको भ्यालुसित बराबर हुन्छ भन्ने कुरा बुझ्न पर्यो है त गाइस। यति बुझ्यो भने चाहिँ हामीहरूले के गर्न सक्छौँ, यसरी हामीहरूले पे अफ पनि सो गरिदिन सक्छौँ डिरेक्ट कल र सिन्थेटिक कलको है त। अब यसपछि हामी let's move into problem number 6.12।
6.12 मा हेऱ्यौँ भने के छ भन्दाखेरि assume a call and a put have exercise price of rupees 100 and expire in 1 year. The put premium is rupees 8 and call premium is rupees 12. The risk-free rate of interest is 8% per annum. The underlying stock is selling at rupees 100. How can you create synthetic put from available securities? Find the cost of synthetic long put. Is synthetic long put worthwhile? So that the cash flow from put is equal to the cash flow of synthetic put. अब यहाँ हेर्नुहोस्, अघि हामीलाई सिन्थेटिक कल क्रिएट गर भन्यो, राइट? सिन्थेटिक कल क्रिएट गर भने हामीले गऱ्यौँ। अब मलाई यहीँबाट भन्नुहोस् त पुटको फर्मुला के हुन्छ गाइज? यो पुट कल प्यारिटीबाट पुटको फर्मुला भन्नुहोस् त कसैले।
C plus E minus S.
C plus E minus S. Simple छ है अल्जेब्रा, एसलाई उता लग्ने हो, त्यति हो। अब भन्छ यसि यहाँबाट हामीहरूले के गर्न सकिन्छ भन्दाखेरि हेर्नुहोस् है, अघि जस्तै same, how can you create synthetic put from available securities. अब यहाँ हेर्नुहोस्, सिन्थेटिक लङ यो होइन, synthetic put, synthetic long put can be created by, अब हेर्नुहोस्, purchasing a call option, call अप्सनलाई purchase गरेको छ, प्लस छ यहाँ, purchase a call option at rupees 12 by buying a risk free zero coupon bond with face value of 100 at 100 into e to the power minus RT. हेर्नुहोस्, जेरो कुपन बोन्डलाई पनि पर्चेज गरेका छौँ, अघि हामीले बरो गरेका थियौँ, यहाँ हामीले पर्चेज गऱ्यौँ। अब स्टकलाई के गरेको छ गाइस? स्टकलाई के गरेको छ? माइनस छ, माइनस भएपछि स्टकलाई के गर्यौँ? सेल गरिदियौँ and selling short stock at rupees 100। भन्छ फर्मुलाले जे भन्छ नि गाइज, लेख्ने त्यही हो कि। Synthetic long put how will you create, synthetic long call how will you create भन्यो भने फर्मुलाले जे भन्छ हामीले त्यही नै लेख्नु पर्ने हुन्छ है त। सो त्यसरी चाहिँ we need to move on. So अब यो भइसकेपछि हामीलाई के सोध्यो? Cost of synthetic long put सोध्यो। अब cost of synthetic long put same अघिकै फर्मुलामा हाल्ने हो। हेर्नुहोस् है, इक्वल टु हाम्रो कलको भ्यालु कति छ गाइज यो क्वेसनमा? कल प्रिमियम कति छ भन्नुहोस् त?
2।
कति छ guys call? 12 plus exercise price कति छ?
100।
100 इन्टु अब ई को पावर के छ भन्दाखेरि माइनस माइनस तपाईँको आर कति छ गाइज?
0.08।
8% इन्टु तपाईँको एक्सपायर इन 1 इयर भनिसकेपछि यति आयो। अब माइनस गरौँ, माइनस स्टक, स्टक प्राइस कति छ?
100।
100। अब मलाई कसैले यो गरेर भन्नु त कति आयो? कति आयो गाइस?
4.311.
4.311,
311.
311, right? 92 plus 31 plus 12 minus 100 गर्दाखेरि 4.311 आयो। भनेपछि cost of synthetic long put के रहेछ त्यो भयो। अब हेर्नुहोस्, मार्केटमा पुटको प्रिमियम कति छ? पुट प्रिमियम कति छ? 8। भनेको मार्केटमा मलाई यदि पुट किन्नु छ भने 8 रुपियाँ तिर्नु पर्यो, राइट? र यदि मैले सिन्थेटिक लङ पुट आफै बनाएँ भने मलाई कति लाग्यो? मैले आफै तपाईँको स्टक यो कल एक्सर्साइज र स्टकलाई युज गरेर पुट बनाएँ भने मलाई कति लाग्यो?
4.31.
अब 4.31 लाग्यो, मार्केटमा गयो भने 8 रुपियाँ लाग्यो। भनेपछि सिन्थेटिक लङ पुट वर्थवाइल रहेछ कि डिरेक्ट पुट वर्थवाइल रहेछ?
Synthetic.
So is synthetic long put worthwhile?
Yes.
Yes, it is worthwhile है त। अब सिमिलरली हामीलाई के भने so that the cash flow from put is equal to cash flow of synthetic put. अब हेरौँ, यहाँ हेरौँ, अघि जस्तै एक्सपाइरेसन एट स्टक प्राइस हामीले कति छ? 70, 80, 90, 100, 110, 120, 130। त्यसपछि हामी के गर्छौँ? डाइरेक्ट पुट लेख्छौँ यहाँ।
डाइरेक्ट पुट। डाइरेक्ट पुटमा हाम्रो के छ भन्दाखेरि पुट इक्वल टु के छ भन्दाखेरि हामीहरूको E minus ST or zero यो छ। त्यसपछि हाम्रो के छ यहाँ छ हामीहरूको लङ कल। लङ कलमा हाम्रो के छ भन्दाखेरि ST minus E, ST minus E or zero long call। त्यसपछि हाम्रो के छ सर्ट स्टक, सर्ट स्टक छ। त्यसपछि हाम्रो के छ रिस्क फ्री इन्भेस्टमेन्ट छ। अघि बरो थियो, अब के गर्छौँ इन्भेस्ट। र अब हामीहरूलाई के थाहा छ भन्दाखेरि यो के हुन्छ, यो हुन्छ प्लस। सो यो प्लस हुने भएको भएर what will we do is यसलाई प्लस गर्छौँ र यो सर्ट स्टकलाई के गर्छौँ, यसलाई गर्छौँ माइनस। ओके, सो अब यहाँ हेरौँ, डिरेक्ट पुटमा हेरौँ। अब एक्सर्साइज प्राइस छ 100 होइन, अनि हाम्रो एसटी छ 70। कति भयो गाइज यहाँ? 100 माइनस 70 कति भयो?
40।
30। यहाँ?
20।
यहाँ?
10।
यहाँ भयो 0, राइट? यहाँ?
0।
यहाँ?
0।
यहाँ 0, राइट? अब हामी लङ कलमा हामीहरूको एसटी माइनस ई, एसटी कति छ 70, 70 माइनस 100 कति भयो? यहाँ आयो 0, यहाँ कति भयो?
0।
यहाँ कति भयो?
0।
अब यहाँ?
0 नै भयो।
अब यहाँ भन्नुहोस् त।
10।
10। यहाँ?
20।
यहाँ 30। अब हामी सर्ट स्टकमा जाऊँ। सर्ट स्टकमा 70, 80, 90, 100, 110, 120, 130 नै भयो है। यहाँ पनि के छ भन्दाखेरि हामीहरूको 70, 80, 90, 100, 110, 120, 130मा हामीहरूले के गर्यौँ, सर्ट गऱ्यौँ। अब रिस्क फ्री इन्भेस्टमेन्ट 100 हो, 100, 100, 100, 100। अब मलाई भन्नुहोस् त यहाँ कति आयो, यहाँ कति आयो गाइस?
40।
सरी, यहाँ सिन्थेटिक पुट हुनुपर्ने, सिन्थेटिक पुट यहाँ कति आयो 30। अब यहाँ?
20।
यहाँ?
10।
यहाँ?
0।
यहाँ?
0।
यहाँ?
0 नै।
यहाँ?
0।
0। सो भन्नुहोस् त डाइरेक्ट पुट र synthetic put is same?
Yes, होइन।
है। अब हामीहरूले यहाँबाट नि भन्न सक्छौँ direct put and synthetic put is same. So it is very easy है गाइस, जस्ट फर्मुला याद हुनु पर्यो पुट कल प्यारिटीको। Once you remember the put call प्यारिटीको formula, it is nothing, we just have to plug in the numbers and we get the value. अनि we can so यो हो भनेर we can easily so है त। सो यसरी चाहिँ what we can do is put call प्यारिटीको हामीले क्वेसन्सहरू सल्भ गर्न सक्छौँ है त। प्लस हामीहरूले synthetic call, synthetic put, protective, अनि त्यसपछि हामीहरूले प्रोटेक्टिभ पुट र कभर्ड कल हामीहरूले आज चारवटा स्ट्राटेजी पढ्यौँ। भोलि आउँदाखेरि हामीले के पढ्छौँ भन्दाखेरि स्ट्राडल, हेर्नुहोस् स्ट्राडल पढ्छौँ। त्यसपछि हामीहरू स्ट्राडलमा लङ स्ट्राडल र सर्ट स्ट्राडल पढ्छौँ। त्यसपछि हामीहरू स्ट्राङ्गल भन्ने स्ट्राटेजी पढ्छौँ जसमा हाम्रो सर्ट स्ट्राङ्गल र लङ स्ट्राङ्गल छ। त्यसपछि हामीहरू स्ट्रिप एन्ड स्ट्र्याप पढ्छौँ जसमा हाम्रो लङ स्ट्रिप अनि त्यसपछि हामीहरूको स्ट्र्याप, स्ट्र्यापमा लङ स्ट्र्याप हामीहरू, अनि त्यसपछि सर्ट स्ट्र्यापहरू हामीहरू के गर्छौँ स्ट्राटेजीहरू पढ्छौँ भोलि। सो आजको लागि चाहिँ मैले हल्का अब हुन त एन्ड नै भइसक्यो, त्यही पनि हल्का अलिकति स्ट्राडलको कन्सेप्ट दिन्छु सो that भोलि आउँदाखेरि हामीलाई सजिलो होस् है त। सो स्ट्राडलमा चाहिँ के हुन्छ अरे भन्दाखेरि इन्भेस्टरले चाहिँ सेम सेक्युरिटी भनेको same underlying asset, same exercise price र सेम एक्सपाइरेसन डेटमा पुट र कल दुइटैमा पोजिसन लिन्छ। हेर्नुहोस् है, the investor takes a position at same exercise price, at same expiration date and at same के भन्छ अरे अन्डरलाइङ एसेट।
सेम अन्डरलाइङ एसेटलाई सेम एक्सर्साइज प्राइसमा, सेम एक्सपाइरेसन डेटमा पुट र कल दुइटै पोजिसन लियो भने त्यो के भयो? स्ट्राडल भयो। अब लङ स्ट्राडलमा के हुन्छ? दुवैमा हामी बाई गर्छौँ। सर्ट स्ट्राडलमा के हुन्छ? दुवैमा हामी के गर्छौँ? सेल गर्छौँ। यति मात्र हो difference. Long straddle, we buy both call and put. Short straddle, we sell both call and put. त्यति हो। भोलि हामीहरू बाँकी यो क्वेसनमा डिल गर्छौँ। स्ट्राडल यो भयो। अब स्ट्राङ्गल हेर। Strangle is an option strategy where the investor hold a position in both a sell and put with different exercise price. हेर्नुहोस् है, अन्डरलाइङ एसेट पनि सेम हुन्छ, मच्योरिटी पनि सेम हुन्छ, तर हामीहरूको के हुन्छ भन्दा एक्सर्साइज प्राइस चाहिँ फरक हुन्छ। अघि स्ट्राडलमा के थियो? सेम थियो सबै कुरा। स्ट्राङ्गलमा के हुन्छ? एक्सर्साइज प्राइस डिफरेन्ट हुन्छ। अब हेर्नुहोस्, लङ स्ट्राङ्गलमा के हुन्छ? कलको एक्सर्साइज प्राइस हाइयर हुन्छ then put. कलको जुन एक्सर्साइज प्राइस हुन्छ, त्यो चाहिँ अलवेज ग्रेटर देन पुट हुन्छ। सिमिलर तपाईँको सर्ट स्ट्राङ्गलमा के हुन्छ भन्दाखेरि call having higher exercise price than the put. Short strangle is the selling of a call and a put at the same underlying asset with the same time to expiration, with the call having higher exercise price than the put. Short strangle मा हामी के गर्छौँ? We sell a call and a put. जबकि हामीहरूको लङ स्ट्राङ्गलमा के हुन्छ भन्दाखेरि buying of call and put हुन्छ। एक्सर्साइज प्राइस के हुन्छ? कलको ग्रेटर हुन्छ then the put. र सर्ट स्ट्राङ्गलमा पनि के हुन्छ? ग्रेटर हुन्छ exercise price of call than the put. तर हाम्रो लङमा के हुन्छ? We buy. सर्टमा के हुन्छ? We sell. त्यति मात्र हो डिफरेन्स। बाँकी पोजिसन के हुन्छ? दुवैको एक्सर्साइज प्राइस डिफरेन्ट हुन्छ, अन्डरलाइङ एसेट सेम हुन्छ, मच्योरिटी पनि के हुन्छ? सेम हुन्छ। त्यो भयो है त स्ट्राङ्गल। स्ट्राङ्गल पछि let's move into strip. The strip and strap strategies are special cases of a straddle. In a straddle, the striking price and the expiration date are the same for put and call. This is also the case for strip and strap strategy. अब हेर्नुहोस्, स्ट्रिप र स्ट्र्यापमा के हुन्छ भन्दाखेरि a strip, however, involves two put and one call, while a strap involves two calls and one put. यो चाहिँ हामीहरूको के भयो? डिफरेन्ट भयो। स्ट्राडल जस्तै हो दुइटै, तर स्ट्रिपमा के हुन्छ भन्दाखेरि दुईटा पुट र एउटा कल हुन्छ र स्ट्र्यापमा के हुन्छ भन्दाखेरि दुईटा कल र एउटा पुट हुन्छ। सो यो चाहिँ के भयो भन्दाखेरि हामीहरूको स्ट्रिप र स्ट्र्यापको डिफरेन्सेस भयो। सो हल्का मैले आज चाहिँ कन्सेप्ट मात्र होस् भनेर गरेको, सो that भोलि आउँदाखेरि हामीले क्वेसन्स गर्दाखेरि there wouldn't be any confusion. So त्यो भएर चाहिँ मैले आज के गर्दै भन्दाखेरि हल्का तपाईँहरूलाई कन्सेप्ट चाहिँ दिएँ, सो that तपाईँहरूलाई भोलि आउँदा स्ट्राडल के हो, स्ट्र्याङ्गल के हो, त्यसपछि तपाईँहरूको स्ट्राडल अनि स्ट्र्याङ्गल अनि त्यसपछि स्ट्रिप र स्ट्र्याप भनेको के हो, त्यसमा चाहिँ हामी नझुक्क्यौँ। भोलि फेरि रिभ्यू गर्दाखेरि we can easily catch up भनेर चाहिँ मैले आज के गर्दै भन्दाखेरि एउटा कन्सेप्चुअल ओभरभ्यू चाहिँ दिएँ। So we will meet again tomorrow. So आजको लागि यति नै गरेँ है त गाइज। सो thank you है त।